यो चाहिँ सुनकोशी गाउँपालिका 1 ओखलढुङ्गा र फिकल गाउँपालिका सिन्धुली जोड्ने झोलुङ्गे पुल, थुल्मे घाटको पुल हो यो। गत 12 गते आएको बाढीको कारणले यो पुलको सिन्धुलीपट्टिको जीपमा यसरी क्षति पुर्याएको छ। यसरी कटान गरेर लगेको छ र यो पुललाई ब्यालेन्स गर्नका लागि जुन लगाइएको दुईवटा लट्ठा हुन्छ, लट्ठा पनि चुडिएको छ र पुल पूर्ण रूपमा बाङ्गिएको छ। यो थुल्मे घाटको पुल यसरी जीर्ण अवस्थामा पुगेको छ। यो तारहरू, यो साइडमा लगाएको जालीहरू यसरी चुडिएका छन् र तल यसरी कटान गरेको छ। यो पुल पूर्ण रूपमा जीर्ण अवस्थामा छ। यो गत 12 गते आएको बाढीको कारणले हो र पुल यसरी हल्लिने र बाङ्गो छ, बाङ्गो परेको छ र यही जीर्ण पुलबाट यहाँका स्थानीयले, नागरिकहरूले आवत जावत गर्न बाध्य छन्। यो पुलको सिन्धुलीपट्टिको जिपमा यसरी क्षति पुगेको छ। यो जिप पुरै कटान गरेर यो गाह्रो माथि निस्केको छ यो जिपको। यसरी बाङ्गिएको छ यो। यति मात्र होइन, बाढीले यो पुलको ठाउँ ठाउँमा यसरी नट बोल्टहरू चाहिँ चुडिएको छ, यसरी भाँचिएको छ र यहीँबाट फेरि स्थानीयले मोटरसाइकलहरू चलाएको कारणले, मोटरसाइकल तारेको कारणले झन् जोखिम बढेको छ। यो अवस्थामा पुगेको छ। नट बोल्टहरू यसरी भाँचिएका छन् पुलको। यो सिन्धुलीपट्टिको जिपमा चाहिँ अलिक बढी क्षति पुगेको छ। यसरी स्थानीयले, जनताले जोखिम मोलेर यसरी तर्नु परेको छ।